मण्डली, हामी यतिखेर अघि बढ्नेछौँ र यतिखेर वचनको निम्ति प्रार्थनाको लागि म दिदी ललिता यादवलाई समय दिनेछु। उहाँले आज वचनको निम्ति प्रार्थना गर्नुहुनेछ र दिदी ललितालाई हामी स्वागत गर्दै, हामी ताली बजाउँदै स्वागत गर्नेछौँ।
जय मसीह। वचनको प्रार्थना हामी गर्नेछौँ। धन्यवाद परम प्रभु परमेश्वर यीशु राजा, साँच्चै नै प्रभु
धन्यवाद छ तपाईँलाई यो वचनको निम्ति प्रार्थना गर्नुभएको निम्ति। परमेश्वरले तपाईँलाई धेरै आशिष गरेको होस्। परमेश्वरको जीवित वचन सुन्न हामी जानेछौँ र यतिखेर हाम्रो माझमा परमेश्वरको जीवित वचन लिएर आउनुहुँदैछ हाम्रो अति नै आदरणीय हाम्रो पास्टर बुवा केडी भण्डारीज्यू है, युएसएबाट हुनुहुन्छ। हामी प्रार्थना सहित बस्नेछौँ। र आउनुहोस् मण्डली, यतिखेर हामी ताली बजाउँदै हाम्रो आदरणीय पास्टर बुवा केडी भण्डारीज्यूलाई हामी स्वागत गर्नेछौँ।
एउटै शरीरमा परमेश्वरसँग मेल गराउने ख्रिस्टलाई जान्न सकौँ। एउटै शरीरमा परमेश्वरसँग मेल गराउने ख्रिस्टलाई जान्न सकौँ। शत्रुतालाई समाप्त पार्नुहुने ख्रिस्ट येशूलाई बुझ्न र मान्न सकौँ। ख्रिस्ट प्रभुको अनुग्रहित रगतले नजिक हुन पाएका छौँ पितासँग। ख्रिस्ट प्रभुको अनुग्रहित रगतले नजिक हुन पाएका छौँ पितासँग। नअलमल्यौँ बुझेर ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ भनी छान्न सकौँ। एउटै शरीरमा परमेश्वरसँग मेल गराउने ख्रिस्टलाई जान्न सकौँ, ख्रिस्टलाई जान्न सकौँ। यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। म यहाँहरूको माझ फेरि पनि दुरुस्तै उस्तै उही व्यक्ति फेरि पनि यहाँहरू माझ उपस्थित भएको छु। हाम्रो माझमा मभन्दा विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। पालो नबाँधिकन उहाँहरूलाई नै लगातार दिए पनि हुने हो खासमा, तर पनि मैले पनि अवसर पाएको छु। यो परमेश्वरलाई धन्यवाद र उहाँको दास मेरो आत्मिकी गुरु पास्टर डेभिड जेम्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँका हरेक कुराहरूलाई म सम्झना पनि गर्छु। उहाँले हामीलाई क्लास गर्दै गर्दा सिकाउनु भएका विविध कुराहरूलाई पनि स्मरण गर्छु र यहाँ हजुरको माझमा ल्याएर पोख्ने जमर्को पनि गर्छु। मैले जुन विषय उठाइरहेको छु त्यो विषय साँच्चै नै हाम्रो डाक्टर पास्टर इभनले हिजो भन्नुभएको थियो कि टिचिङ गरिरहेको, साँच्चै यो एक प्रकारले मैले एउटा स्टुडेन्टलाई क्लासमा टिच गरे जस्तै हुन्छ होला जस्तो लाग्छ बेला बेला। उहाँले हिजो त्यो शब्द उठाउँदै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ। स्टुडेन्टले नजान्दा शब्दलाई पनि व्याख्या गर्नुपर्ने हुन्छ कोही कोही बेला, त्यस कारणले त्यस्तो पनि भइरहेको होला, किनभने एक समय म टिचर थिएँ, त्यही भएर पनि यस्तो भएको होला। जे होस्, बाइबलका लाइनलाई पदलाई बुझ्नका लागि हरेक प्रकारले बुझ्नलाई चेष्टा गर्नैपर्छ र सिकाउनेले पनि त्यो चेष्टा गर्नुपर्छ। बाइबलको पद चाहिँ सरर पढ्यो अनि देहरादुनमा यस्तो भएको थियो कि यस्तो भएको थियो कि म त चिया पिइरहेको थिएँ, हावा हुन्डरी आयो, सबै धुलो मेरो चियामा पर्यो मात्रै भन्यो भने त्यो पढेको पद त कहाँ पुग्यो, बाइबलको पदको त कहाँ हो कहाँ हो छैन कुरा, कहाँ देहरादुनमा चिया खाएको कुरा पो आइरहेको हुन्छ। त्यस्तो नहोस् भनेर म चाहिँ प्रयास गर्छु, बा मेरो पनि उछिटिन्छ, उछिटिएको बेलामा मलाई सम्झाइदिनु होला। हुन्छ, अब हामी सदा झैँ आज पनि वचनमा प्रवेश गरिरहेका छौँ। धेरै कुराकानी नगरौँ। यहाँ उपस्थित सम्पूर्णलाई मैले एक झुन्डमा, एक मुष्टमा, एक विचारमा, एक भावनामा है, जुन जुन प्रदेशमा जुन जुन देशमा हुनुहुन्छ, कोही साँझ, कोही बिहानी, कोही दिउँसो, कोही कति बेलाको समयमा हुनुहुन्छ, आफ्नो जस्तो समयमा भए तापनि यो प्रभुले खटाइदिएको समयमा हामी सबैजना उपस्थित छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो हार्दिक यो उपस्थितिको निम्ति र सधैँ जोडिनु भएकाको निम्ति धन्यवाद दिँदै आह्वान गर्दै जय मसीह। फेरि पनि म यहाँहरूलाई थोरै अस्तिको पटक कतिजना आउनु भएन होला, कतिजना आउनुभयो होला, कतिजनाले सुनेर पनि बिर्सिनु भयो होला, कतिजनाले त आफ्नै त्यो यहाँ जो झुन्डमा त बसेको छ आफ्नै धुनमा बस्यो होला, थाहा पाइएन होला। तर अस्तिको अलिकतिलाई कोट्याउँ, त्यहाँदेखि हामी नयाँमा जाउँ। तपाईँ हामीले अस्ति सिक्दै थियौँ दृश्य कुरा र अदृश्य कुरा, दृश्य र अदृश्यभित्र हामी कुनलाई चाहिँ छान्ने है, कुन चाहिँ कुराले हामीलाई अनन्तताको जीवनमा डोर्याइरहन्छ भन्ने कुरामा दुईटा, दृश्य र अदृश्य, देखिने कुरा र नदेखिने कुरा है। नदेखिने कुरा आज हाम्रो सञ्चालिकाले पनि थोरै जोड्दै गरेको यो अवस्था थियो।
हिब्रूको पुस्तकबाट दृश्य कुरा र अदृश्य कुरामा छान्नुपर्ने कुन हो भन्ने कुरालाई अलिकति छनक त्यहाँ पनि आएको थियो। अनन्तताको जीवन प्राप्त गर्न चाहिँ अदृश्य कुरालाई हामीले मान्नै पर्छ, बुझ्नै पर्छ। त्यो के हो त भन्दाखेरि हामी परमेश्वरलाई आफ्नो हातले छाम्न सक्दैनौँ, तर महसुस गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। जे पनि गर्छौँ हामी परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरलाई धन्यवाद दिएर गर्छौँ भन्ने कुरो पहिलो कोरिन्थीबाट हामीले है सिकेका छौँ भनेदेखि त्यसै गरी हामीलाई सबै कुराबाट, खाल्डाबाट पनि निकालिदिने, पानी झरीबाट पनि ओभानो पारिदिने, दुःख कष्टमा पनि बचाइदिने हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। एक परमेश्वर बाहेक अरू कोही पनि हुनुहुन्न भन्ने कुरालाई हामीले यशैया 42बाट हामीले सिकेका थियौँ। अघि मैले रुवाईमा भन्दै थिएँ एउटा लाइन, ख्रीष्ट प्रभुको अनुग्रहित रगतले नजिक हुन पाएका छौँ, न अल्मल्यौँ बुझेर ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनी छान्न सकौँ। ख्रीष्ट प्रभु नै एकमात्र परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्न, छान्न र अरूलाई भन्न पनि सक्नु पर्यो। तपाईँ र म कसैलाई भन्न जाँदैछौँ, आफै आफै अन्कनाइरहेका छौँ, हो कि हो येशू प्रभु हो र, अरे उहाँ गुरु होइन भनेर तपाईँ हामी अल्मलिन्छौँ भने नि फेरि एकचोटि भन्छु, तपाईँ हिब्रूमा गएर तपाईँले पढ्दै जाँदा परमेश्वर पिताको आफ्नै स्वरूप, आफ्नै स्वभाव, प्रतिरूप भनेर हामीले बुझेका छौँ नि। त्यो कुरालाई चाहिँ हामी हेर्न, बुझ्न, जान्न सकौँ। अनि मात्रै हामीले कोही कोही बेला हामीलाई पनि शङ्का होला सायद है, होइन येशू त हामी जस्तै मान्छे हिँडेको देखिन्थ्यो त हौ, कता कता हामी जस्तै मान्छे होला, परमेश्वर त होइन होला भनेर आफैलाई हिचकिचाहट आयो भने हामी परमेश्वरमा न आफै डोरिन सक्छौँ न कसैलाई डोर्याउन सक्छौँ। त्यस कारणले तपाईँ र मैले चाहिँ अदृश्य कुरालाई बुझेर ख्रीष्ट प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्न सकौँ। हेर्नुहोस्, फेरि पनि मैले दोहोऱ्याउन खोजेँ कि श्रीमद् भागवतमा कति धेरै देवी देवताका वर्णन गरिएको थियो, वेदमा पनि कुराकानी आउँछन्, तर यी सबै कुराहरूबाट मैले एउटा येशूलाई, एउटा परमेश्वरलाई मैले छाने त्यहाँ छोडेर, किनकि ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्यं जगत् तेन त्यक्तेन भुञ्जिता मागृता कस्यचित् धनम। एउटा सुरुको लाइनमै छ, ईशावास्य इदं सर्वं, इदं यो सम्पूर्ण, सर्वं सबै थोक, ईशावास्य यीशुले नै रहेको, निवास गरेको, बसेको भन्ने कुरालाई वेदले पनि जनाएको छ भने यति जनाइसकेपछि अब म त्यहीँ अड्केर अल्झेर बसिरहनु भएन नि त, फालाने हौ त्यहीँ त यतातिर आइयो। तपाईँहरू कसरी कसरी आउनुभयो, मैले त्यसरी फालाउँदै आएको, ती कुराहरूलाई बुझेँ क्या, त्यहाँको र यहाँको हेर्दै गर्दा। त्यस कारणले गर्दाखेरि हामी अत्यन्तै सौहार्दताका साथ आनन्दपूर्वक हामी रहेर हाम्रो विचारलाई, कामलाई, हरेक कुरालाई प्रभु येशूमा लगाएर हामी काम गरिरहनु पर्दछ। हुन्छ, आजको वचनमा हामी अगाडि बढ्दै जाँदा यहाँहरूलाई थाहै छ, म सदा पनि यहीमै आएको हुँ। यो कुरा हामीले बुझ्दै जान्छौँ, हरेक पद हरेक अध्यायबाट यो हामीले बुझेका छौँ। तपाईँ र मैले एकजना व्यक्तिले सुनाएको आधारमा ख्रीष्टलाई चिन्यौँ। ख्रीष्टलाई चिनेपछि उहाँको रगतले मैले चङ्गाई पाएको रहेछु, छुटकारा पाएको रहेछु, मुक्त भएको रहेछु है। स्वर्ग राज्यको बाटो, सत्य र जीवन चाहिँ येशू मात्र हुनुहुँदो रहेछ भन्ने कुरो, यी कुराहरू हामीले सिकिरहेका छौँ र सिक्दै पनि आएका छौँ, सिक्दै पनि आएका छौँ। धेरै कुराहरू सिक्न पाएँ, बुझ्न पाएँ। यहाँ आएर सिक्दै गर्दा मैले त मेरो जीवनलाई अर्कोतर्फ पल्टाइसकेँ, यानि कि मैले सम्पूर्ण रूपले ख्रीष्टलाई मेरो शरीर, आत्मा, प्राण सबै कुरो जिम्मा दिइसकेँ भन्ने कुराहरू यहाँहरूले भन्दै हुनुहुन्छ, मैले गवाईमा सुनिरहेको छु। किनकि येशूख्रीष्टको अनुग्रहले तपाईँ र म चाहिँ बाँधिएकोबाट उद्धार पाएका व्यक्तित्वहरू, ख्रीष्टको अनुग्रहले उद्धार पाएको, उद्धार भनेको अर्को शब्द हुन्छ मुक्ति पाएकाहरू। त्यस कारणले हामी यस कुरालाई बुझ्छौँ, अझै राम्ररी बुझ्दै जान्छौँ। अझै पनि बाइबलमा धेरै पदहरू छन् त्यस्ता हामीलाई मुक्त गराउने, हामीलाई अनुग्रह गराउने पदहरू छन्, हामी त्यहाँ पनि गएर हेर्नेछौँ। आज चाहिँ भने हामी एपिसीबाट सुरु गर्छौँ। तपाईँले देख्नुभयो होला एपिसी 3:5-6। यहाँ मैले एक किसिमले डोर्याइरहेको छु। हाम्रो अरू जो जति पनि स्पिकरहरू हुनुहुन्छ उहाँहरूले आफ्नै तरिकाले तपाईँ हामीलाई बुझाउने प्रयास गरिरहनु भएको छ। आत्मा के हो? हिजो मैले एउटा भनेको थिएँ, आत्मा शरीर र आत्माको बिचमा मन छ भनेर हिजो हामीले सुन्यौँ। कतिजनाले ध्यान दिएर सुन्नुभयो, कतिजनाले ध्यान दिएर सुन्नु भएन है, मलाई थाहा भएन। अनि आत्मालाई चलाउनका लागि पवित्र आत्माको खाँचो छ। त्यो पवित्र आत्माको खाँचो भएको हुनाले जुन दिन हामीले येशूलाई चिन्यौँ, त्यस दिन ग्रहण गर्यौँ, ब्याप्टिजम गर्यौँ, पवित्र आत्मा हाम्रो माझमा भरिनु भयो अनि पवित्र आत्मा हामीसँग हुनुहुन्छ। एफिसी 3:5-6, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। अघि अघिका मानिसहरूलाई त्यो गुप्त सत्यता दर्शाइएको थिएन, तर अहिले आत्माद्वारा त्यो गुप्त रहस्य उहाँको पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई दर्शाइएको छ। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्। अलि यति सरसर्ती पर्दा त्यति मजाले बुझिँदैन क्या हेर्दाखेरि नि। अब यहाँ अघि अघिका पुस्ताका भनेको यो हाम्रो पुस्ताभन्दा पहिला पहिलाका पुस्ताहरू मानिसहरूलाई यो रहस्य त्यतिको खुलाइएको थिएन जतिको अहिले उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्मा भनेको यहाँ चाहिँ अर्को शब्द भनौँ, पवित्र शक्तिद्वारा प्रकट गरिएको छ। येशू प्रभुले के भन्नुभयो? म जाँदैछु अनि म सल्लाहकार पठाउँछु। सल्लाहकारको अर्को शब्द हुन्छ पवित्र आत्मालाई पठाउँछु। बास पवित्र आत्मा सल्लाहकार भएपछि पवित्र आत्माद्वारा हामीले यी कुराहरू बुझ्दैछौँ। अघि अघि मानिसहरूलाई त्यो गुप्त भनेको थाहा नहुने नि, लुकाइएको जस्तो नि गुप्त रहस्य सत्यता दर्शाइएको थिएन, तर अहिले आत्माद्वारा ती कुराहरू दर्शाइएका छन्। तपाईँ र मलाई येशूको जति पनि काम क्रियाहरू छन् ती कुराहरूलाई दर्शाइएको छ। हाम्रो पास्टर आमा किरणले वचन बोल्दै गर्दा उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, कतिजनाले ख्याल गर्नुभयो, कतिजनाले ख्याल गर्नु भएन। ख्रीष्ट येशूको चरित्रमा शङ्का नगरौँ। उहाँले बोल्दै जाँदा यो लाइनलाई बोल्नु भएको छ, येशू ख्रीष्टको चरित्रमा शङ्का नगरौँ। येशू ख्रीष्टको चरित्र एकदम उत्तम थियो, पवित्रता थियो, एकदम उहाँले शान्ति शान्ति शान्तिलाई मात्रै डोर्याइरहनु भएको थियो। अर्को शब्द किरणले के बोल्नु भएको थियो भने, पास्टर आमा किरणले, जब येशूसँग रहन्छौँ तब परमेश्वरले कदर गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, येशूसँग जो रहन्छ उसलाई परमेश्वरले कदर गर्नुहुन्छ। यी लाइनहरू नि बडा टिपेर राख्नु जस्तो परेका लाइनहरू छन्। यो चाहिँ पास्टर किरणले भन्नुभएको थियो। यस कारणले गर्दाखेरि यी गोप्य राखेका कुराहरू पनि अहिले उधाङ्गिएका छन्, यानि कि देखाइएको छ। गुप्तका कुराहरूलाई पनि हामी अगमवक्ताहरूद्वारा र पवित्र आत्माद्वारा हामी खुलस्त रूपमा सिक्न पाइरहेका छौँ। हाम्रो हिजो पनि वचनबाट यी पवित्र आत्माद्वारा धेरै कुरा सिकिरहेका थियौँ। यहाँ एउटा शब्द आयो नि नम्बर 6 मा, अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्। यो सह भनेको एसिस्टेन्ट हुन सक्छ होला है, सह सहकारी, सह प्रधानाध्यापक, सह कोनी के भनेको होला। तर यहाँ उत्तराधिकारी, सह उत्तराधिकारी परमेश्वरमा आइसके पछाडि ऊ पूर्ण रूपले परमेश्वरको जति पनि छन् हामी त्यसको उत्तराधिकारी हुन सक्छौँ। यहाँ सहसँग चाहिँ एउटा कुरो के जोड्नु भने सहभागी। त्यो सह उत्तराधिकारी चाहिँ सहभागी उत्तराधिकारी, ध्यान दिनुहोस्, वचनको सहभागी हुनेछन् भन्न खोजिएको छ यहाँनिर। उनीहरू पनि जसले ख्रिस्टलाई चिनेका छैनन्, बुझेका छैनन्, हामीद्वारा सुसमाचारद्वारा उनीहरूले पनि जान्नेछन्, सिक्नेछन्, बुझ्नेछन्, अनि उनीहरू पनि वचनको सहभागी हुनेछन्। कुरो बुझ्नु हो नि। अन्य जातिहरू, अन्य जाति भनेको ख्रिस्टका सन्तानदेखि बाहिरका जाति भनिएको हो। उनीहरूले पनि वचनद्वारा धेरै कुराहरू बुझ्नेछन्, वचनको सहभागी हुनेछन्, अन्य जातिहरू सह उत्तराधिकारी हुनेछन्। अनि त्यति भइसकेपछि एउटै शरीरका अङ्गहरू र ख्रिस्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार तिनीहरू हुनेछन्। उनीहरू पनि हामी पनि अनि फेरि सँगै रहेर काम गर्न थाल्छौँ। तर एउटा अनौठो र अप्ठ्यारो कुरो के छ भने अलि जान्ने र टाठो बाठो परेको त्यसलाई प्रभुमा ल्याइसके पछाडि केही महिना, केही एक वर्षसम्म भित्रमा निकै जान्दछ भने पास्टर चाहिँ बुढो बुढो परेको पुरानो पास्टर छ, जान्दैन त्यति, अन्कनाउँदै बिचरा स्कुल गएको पनि होइन, नेपाली सिकिरहेछ, अन्कनाउँदै पढेर वचन चाहिँ राम्रो प्रकारले प्रचार गर्दैछ। तर त्यो बाठो मान्छे आउँछ र के गर्छ, यसो पो त त्यसो पो त भन्छ र अनि दुई चार घर उठाएर लिएर कुच्छ र अर्को आजको दिन भन्न सुरु गर्छौँ उहाँ गएर। त्यसो गर्नु चाहिँ पटक्कै हुँदैन। तपाईँ र म ख्रीष्टको रगतले एउटै शरीर, एउटै विचार, एउटै भावना, एउटै मनको भएर रहन चाहिँ उहाँले साझेदार हुने प्रतिज्ञा हामीलाई गराउनु भएको छ नि। साझेदार भनेको एकसाथ एउटा झोलामा खानेकुरा बोकेको छ भने त्यो दुईजनाको साझेदार हुन्छ, दुईजनाको बराबर हो। यो गुप्त सत्यता यही हो, परमेश्वरले आफ्ना यहुदी मानिसहरूलाई दिनुभएको त्यही कुराहरू गैर यहुदीहरूले पनि पाउनेछन् भनिएको। गैर यहुदीहरू है यहुदीहरूसित एक जिउमा सम्मिलित हुनेछन्, एउटै टेबलबाट खानेछन्, यानि कि एक हुनेछन् तिनीहरूले पनि। अनि ख्रीष्ट येशूमा दिएको परमेश्वरको वचनको सहभागी हुनेछन्। अघिको सह उत्तराधिकारी भनेको चाहिँ येशूमा दिएको परमेश्वरको वचनको सहभागी हुनेछन्। त्यो सह उत्तराधिकारीको अर्थ है यहाँ सुसमाचारको कारणले गैर यहुदीहरूले यी सबै पाउनेछन्। यसो भन्दै गर्दा हामी अर्कोमा जान्छौँ, अलि गहिराइमा जान्छौँ, बुझ्दै जान्छौँ है त। अर्को एपिसी 2:13-16, यहाँ एउटा कुरो स्पष्ट छ कि ख्रीष्टको रगतले गर्दा परमेश्वरसित नजिक भएका छौँ। ध्यान दिनुहोस्, ख्रीष्टको रगतका कारण हामी परमेश्वरसँग नजिक हुन पाएका छौँ भन्ने कुरालाई यो एपिसी 2:13-16 बताउँदैछ। हामी त्यो कुरो हेर्छौँ। तर यहाँ गाँठो पारेको रहेछ। तर भनेपछि योदेखि माथि भरे बेलुका भोलि बिहान कति बेला आउँछ भ्याएर पढ्नु होला। तिमीहरू कसलाई भनेको? जो ख्रीष्टलाई पाइसकेको छ उसलाई, जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका छौ। त्यस बेला जति बेला ख्रीष्टलाई चिनेकै थिएन, गएर पढिरहेको थियो नि, मलाई भनेको पढिरहेको थियो, गणानान्त्वा गणपति गोङ्गभामहे भन्दै पढ्दै कता कता हिँड्दै गरिरहेको थियो नि। टाढा थियो, ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले परमेश्वरसँग नजिक भएका छौ। यो मलाई भनेको, तपाईँलाई भनेको, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामीलाई दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। त्यस्ता दुष्ट कुराहरू गर्ने दुष्ट आत्माहरू, त्यस्ता पर्खालहरू बाधा गर्ने कुराहरू परमेश्वरमा गएर जोडिनुको सट्टा हामी ढुङ्गामा गएर जोडिरहेका थियौँ। हो, यस्ता परमेश्वरमा जोडिनुको सट्टा ढुङ्गामा जोडिने त्यस्ता खालका होइन, परमेश्वरसँग जान नपाउने पर्खाल थियो नि त्यो पर्खाल उहाँले भत्काइदिनु भएको छ ख्रीष्ट येशूले। 15, र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ। यो वचन अस्ति पनि अलिकति जोडेको थिएँ मैले। खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। यहाँ व्यवस्थालाई, व्यवस्थामा बताइएका कुराहरू छन्। व्यवस्थाको पुस्तकमा, व्यवस्थाका पुरानो नियममा गएर पढ्यौँ भने हामीले धेरै दुःख पाउँछौँ। अहिले पनि इसाई भइसके पछाडि पनि आमा दिदी बहिनीहरू महिनावारी हुँदा पाखा लाग्ने पर बस्ने सिस्टम पुरानो नियममा छ। अहिले पनि नयाँ नियम आएर ख्रीष्ट येशूले सबै कुरो बताइदिएर मानिसलाई त्यो घुम्टोबाट बाहिर ल्याइसके पछाडि पनि घुम्टो ओढाइएको थियो नि, घुम्टोभित्र घमलङ्ग राखिदिएको थियो, त्यस घुम्टोलाई उदाङ्गो बनाइदिएर सबै कुरो देख्ने बनाइदिएको छ ख्रीष्टले, होइन? नयाँ नियममा त्यति भइसक्दा पनि अहिले पनि हामी कतिजनालाई शङ्का लाग्छ, मैले गर्नुहुन्छ, चर्च जानुहुन्छ, म सँगै बस्नुहुन्छ भन्ने खालको यस्ता पुराना कुराहरू अहिले पनि गर्ने सिस्टम छ। तर म भन्छु ख्रीष्टमा आइसकेपछि सबै पवित्र भएको छ। त्यो शरीरको एउटा विकार हो, विकार गएको हो। उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा, ती ख्रीष्टदेखि बाहिरका र ख्रीष्टमा सँगै भएका दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गर्नुभएको छ। नयाँ मानिस, आमाबाट जन्मेर एउटा मानिस थियो, अब ख्रीष्टबाट जन्मेर अर्को मानिस, नयाँ मानिस हुन्छ। त्यो मानिस चाहिँ पछाडि यो शरीर ढल्दै गर्दा महिमित शरीरमा माथि पुग्छ।
र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो, दुष्टतालाई शेष पार्नुभयो। अघि मैले भनेको थिएँ नि, ख्रिस्ट प्रभुको अनुग्रहित रगतले नजिक हुन पाएका छौँ पितासँग, न अल्मल्यौँ बुझेर ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ भनी छान्न सकौँ है। शत्रुतालाई समाप्त पार्नुहुने ख्रिस्ट येशूलाई बुझ्न र मान्न सकौँ, एउटै शरीरमा परमेश्वरसँग मेल गराउने ख्रिस्टलाई जान्न सकौँ। हामीलाई एउटै शरीरमा उहाँसँग लीन गराउनु भयो, उहाँसँग जोड्नु भयो, उहाँसँग एक शरीर हुन हामी पाएका छौँ। चाहे ती पृथ्वीका हुन् वा स्वर्गका, सबैलाई उहाँद्वारै आफूसित मिलापमा ल्याउन सकियोस् भनेर यातनाको खम्बामा रगत बगाउनु भयो। यो तपाईँले यो वचन कहीँ पढ्नु भएको होला है। पृथ्वीका हुन् या स्वर्गका हुन्, के भन्यो? सबैलाई उहाँद्वारा, येशूद्वारा आफूसित उहाँसित मेलापमा एक ठाउँमा ल्याउन सकियोस् भनेर त्यो क्रुसमा गएर यातनाको खम्बामा उहाँले भलभली रगत बगाउनु भयो। बगेको रगत यो पृथ्वी त भयो भयो, स्वर्गमा पनि भयो, सबैतिर पवित्रता छायो येशूको रगतद्वारा। ख्रिस्टको साथमा वचनको सहभागी बनिरहौँ, पवित्र आत्मामा हिँड्दै वचनको खेती गरिरहौँ। स्वर्ग र पृथ्वीका थोकहरू येशूको नाममा छ। स्वर्ग र पृथ्वीका थोकहरू येशूको नाममा छ। अनुग्रह र उद्धार पाएका छौँ, शान्तिमा रहिरहौँ, ख्रिस्टको साथमा वचनको सहभागी बनिरहौँ। तपाईँ र म वचनको सहभागी उत्तराधिकारी बनिरहन सकौँ। यसर्थ हामी ख्रिस्टमा नयाँ सृष्टि भएका छौँ भन्ने कुरो सबैले भन्छौँ। यो रगतद्वारा धोई पखाली शुद्ध पवित्रता भइकन हामी ख्रिस्टमा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिजम गरे पछाडि हामी नयाँ भई अगाडि बढिरहेका छौँ भन्ने कुरो सबैले भनिरहेका हुन्छौँ। अब हामी यसलाई हेर्छौँ, दोस्रो कोरिन्थी 5:17-19। तपाईँ हामीले के सिक्दैछौँ? उद्धार पाएका, कसरी उद्धार पायौँ ती कुराहरूलाई हामी सिक्दैछौँ। कति कुरा चाहिँ प्रभु येशूले गर्नुभयो, के के गर्दाखेरि यो धरती, म एकजना मान्छे मात्रै होइन, सिङ्गो धरती अनि स्वर्ग पनि पवित्रतामा ल्याइदिनु भयो, किनकि उहाँले यो खम्बामा रगत बगाउनु भयो। कस्तो खम्बा भन्दै थियो अघि यहाँ? यातनाको खम्बामा। यातना भन्ने बित्तिकै पीडादायक हो कि होइन? यातनाको खम्बा भनेको पीडादायी त्यो खम्बामा राखिएको छ, घोचिएको छ, कोखामा, भुँडीमा, हातमा घोचेको छ, पीडादायी भल्ती रगत बगेको छ। यो बगेको रगतले हामीलाई बचाइरहेको छ, नयाँ जीवनमा परिणत गराइरहेको छ त्यो बगेको रगतले। यसरी हामीले अनुग्रह पाएका छौँ है। दोस्रो कोरिन्थी 5:17-19, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। कसले भन्दैन? सबले भन्छौँ। पुरानो बितिगएको छ। पुरानो भनेको जबसम्म हामी इसाई भएनौँ, जबसम्म हामी ख्रिस्टमा आएनौँ, तबसम्म हामी के भइरह्यौँ? हामी जस्ताको तस्तै उही पुरानो भइरह्यौँ। बप्तिस्मा भए पछाडि हामीले नयाँ जीवनलाई प्राप्त गरेका छौँ, हामी नयाँ सृष्टि भएका छौँ। यो सब परमेश्वरबाट भएको हो। येशूलाई परमेश्वरद्वारा यी हामीले पाएका छौँ। परमेश्वरले येशूलाई पठाउनु भयो, येशूद्वारा रगत बग्यो, अनि हामीले शुद्ध भयौँ, पवित्र भयौँ, अनि हामी उहाँमा जोडिन पायौँ, परमेश्वरका सन्तान भयौँ, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो, कसले? परमेश्वरले ख्रिस्टद्वारा, हेर्नुहोस् है, ख्रिस्टद्वारा, ख्रिस्टको अनुग्रहद्वारा आफूसँग उहाँले मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अब मिलापको सेवा दिनुभयो भनेपछि अलिकति जान्ने भएर झगडा गरिहाल्नु चाहिँ भएन। हामीले एकले अर्कालाई मिलाप गर्दै लानु पर्यो, किनकि हामीलाई परमेश्वरसँग जोड्ने एउटा मिलापको सेवा येशूद्वारा प्राप्त गरेका छौँ भने हरेक कुरामा मान्छे मान्छेमा पनि मिलाप भइरहनु पर्यो। अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, त्यो यूहन्ना 3:16 त भनिगयो नि त त्यहाँनिर।
त्यो 3:16 भन्दै गर्दा स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु हुँदै थियो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। यहाँ के भन्यो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कस्तो प्रेम गर्नुभयो, येशूलाई पठाउनु भयो रगत बगाउनलाई है, उहाँबाट रगत बग्यो अनि त्यो रगत बगेपछि हामी उहाँसँग मेलापमा उहाँ पुग्यौँ। संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। यो संसार भन्दै गर्दा माटो होइन, यो धरती होइन, तपाईँ र म हौँ है। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। अब तपाईँ र मलाई नि उहाँमा बोलाइयो, उहाँमा ल्याइयो, शुद्ध पवित्र त काम गर्न सक्ने भइस् भनिसक्यो, इन्टरभ्यूमा पास भयो। अब पास भइसकेपछि मालिकले कुन काम गराउँछ त्यो काम गर्नुपर्छ, नत्र तपाईँ र मैले के पाउँदैनौँ। महिना मरेपछि पाउने त्यतातिरको सिस्टम छ, यहाँ त घन्टाको पाइन्छ, घन्टा घन्टाको, एक घन्टा, एक घन्टा भन्नु 3 मिनट काम गरेको पाइन्छ। 3 मिनट गरे पछाडि उसले गरेन भने 1 घन्टा 3 मिनट, 3 मिनटको पनि दिन्छ पैसा दिनका लागि चाहिँ। तर उतातिरको सिस्टम चाहिँ महिना मरेपछि। तिनीहरूका अपराधका लेखा नलिएर तपाईँ र मैले गरेका दुष्ट कर्महरू, पहिला पहिला गरिएका ती दुष्टात्मक कुराहरू है, ढाँट छल कपट है, निन्दा खेदो झै झगडा व्यभिचार आदि त्यति गरेका कुराहरू, त्यस्ता अपराधहरूको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हामी पापी थियौँ र त पापबाट मुक्त गरेर उहाँको सन्तान बनाउनु भएको हो नि त, पापलाई मुक्त गरेर। त्यस कारणले गर्दाखेरि तपाईँ र ममा त्यो पाप छैन। म अझै पनि भन्छु, अस्ति पनि भनेको, म अझै पनि म पापी छु, म पापीलाई प्रभु क्षमा गर्नुहोस्। तपाईँ र मेरो पाप त उठाइलग्नु भएको छ नि। तपाईँ र मैले गरेको गल्तीको लागि चाहिँ हामी पछुतो होइन, पश्चाताप गरौँ। पछुतो र पश्चातापमा पनि फरक छ कुरा। पछुतो गर्यो भने त्यसले चितामा पुर्याउँछ, किनकि चिन्ता गरिन्छ नि त। तर पश्चाताप गर्यो भने चिन्तन गरिन्छ र स्वर्ग चढिन्छ। ध्यान दिउँ यी कुराहरूलाई। तपाईँ हामीलाई थाहा छ कि तपाईँ र मलाई प्रभु येशूले किन फेरि अर्को प्रकारले जन्मिनलाई यसरी उहाँले आज्ञा गर्नुभयो भन्दाखेरि हामीलाई उत्पत्ति 1:26 एउटा काम भयो हौ, त्यसलाई चाहिँ नहेरौँ कि त्यसको अहिले नयाँ नियममै हेर्छौँ हामी, पुरानो नियमलाई नहेरेर। हामी त्यहाँनिर एपिसी 2:10 त्यहाँ एउटा कुरा छ, हेर्नुहोस् है, तपाईँ र मलाई येशू ख्रीष्टले के के गर्दै हुनुहुन्छ। एपिसी 2:10, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। उहाँको उद्धार, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको यी सबै कुराहरूद्वारा नै हामी उहाँको हातका सिप हौँ। कसैले नक्सा बनाएर ब्ल्याकबोर्डमा अथवा कता कता देखायो भने यो कसले बनाएको, कसको सिप हो, यो दामी छ त हो भन्यो भने त्यो व्यक्तिको नाम भनिन्छ। तपाईँ र मलाई बनाउने को हो? यहाँ येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। येशूमा सृजना गरिएका उहाँका परमेश्वर पिताका हातका सिप हौँ। यहाँ येशूसँग परमेश्वर जोडिनु भएको छ, परमेश्वरसँग येशू जोडिनु भएको छ, परमेश्वर येशूसँग हामी जोडिएका छौँ, किनकि हामी उहाँका सिप हौँ, उहाँबाट बनाइएका हौँ। तपाईँले उत्पत्ति 2:26 गएर हेर्नुभयो भने पाउनुहुन्छ नि त। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाऊ भनेर बनाई सिद्ध्याएर जगतका जमिनमा भएका चल अचल सबै थोकहरूमाथि अधिकार दिनुभएको छ। त्यति बेलै उत्पत्तिको 2:26 सबै यो सृष्टि गरिसकेर अनि मात्रै मानिस सृजना गर्नुभयो, सृष्टि गर्नुभयो। सृष्टि गर्नु पनि के भनेको मजाले आफ्नै हातले खेलाइ खेलाइ आफ्नो हातको सिपले हामीलाई बनाउनु भयो। उहाँको हातका सिप तपाईँ र म बनिएको चाहिँ परमेश्वरद्वारा आफ्नै हातले सृजना गरिएका। एकचोटि ध्यान दिउँ त, सम्झौँ त, परमेश्वरले आफ्नै हातले खेलाइ खेलाइ एकदम मजाले लुटुपुटु पारेर हामीलाई बनाउनु भयो। अनि उहाँको आत्मा, उहाँको सास, उहाँको प्राण हामीमा लगाइदिनु भयो अनि हामी जीवित भयौँ।
मानिस जातिलाई मानिस भइजा भनेर बनाएको होइन नि त। अरूलाई पो भइजा भइजा वचनद्वारा भयो, तर मान्छेलाई त आफ्नै हातको सिपले आफ्नै हातले बनाइदिनु भयो। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। पहिलेबाट तयार गर्नु भनेको यो नयाँ नियममा अहिले कुराकानी गर्दै गर्नुभन्दा पनि पहिल्यै बनाइसक्नु भएको थियो। सृष्टि हुनुभन्दा पहिल्यै तपाईँ र मलाई उहाँले यति मान्छे चाहिँ बनाउनु पर्छ, यो यो मान्छे बनाउनु पर्छ, यस्तो यस्तो बनाउनु पर्छ, यस्तो रूपको बनाउनु पर्छ, त्यसलाई यति ज्ञान पुग्छ, त्यसलाई यति यति काम गर्छ, ऊ सबै कुरो पहिल्यै। कस्तो मजाको कुरा, परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो। फेरि एकचोटि पढौँ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। असल कामहरूका निम्ति भनिएको छ। यो शब्द बिर्सिन्छ, आज सुन्यो भोलि पर्सि त बिर्सेर नि के अरे असल काम त कहाँ पुग्यो कहाँ पुग्यो, वचन त छोडियो, तल्लो दाँत र माथिल्लो दाँत जोडिएर नि च्यापेर फुस्किने गरी बोलिरहेको हुन्छ। तर यहाँ हामीलाई त यी प्रभु येशूले बताइएका कुराहरूको बमोजिम प्रचार गरौँ, अरूलाई पनि ल्याउँ, उहाँको वचनमा रहौँ भन्ने कुरालाई पो जोड दिएर चाहिँ परमेश्वरले पहिल्यैबाट हामीलाई तयार पारेर धरतीमा टेकाउनु भयो त, नत्र हामी धरतीमा आउन पाउने थिएनौँ। ठिकै छ, आजको अन्तिम अन्तिमतिर म पुग्दैछु, हामी अर्को ठाउँ जान्छौँ। एपिसी 4:24, यहाँ र भनेर सुरु गरेको रहेछ हौ, याद गर्नुभयो? यो र भनेको चाहिँ अरू के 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 भनिसकेर मात्रै र आउँछ नि, तर यो पद इम्पोर्टेन्ट भएर मैले यहाँ राख्दैछु यो, किनभने अनुग्रह र कृपा उद्धारसँग जोडिँदै ल्याउँदा यो पदलाई हेर्छौँ। एपिसी 4:24, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नयाँ स्वभावलाई धारण गर। नयाँ स्वभाव भनेको कुन हो? जब येशूलाई हामीले पायौँ, येशूलाई पाइसके पछाडि हामी के भयौँ? नयाँ भई जन्मेका छौँ, नयाँ भई हामी परिवर्तित भएका छौँ, हाम्रो जीवनै परिवर्तन भएको छ, होइन? यहाँ स्वभाव भन्ने शब्द आयो, म तपाईँलाई ठ्याक्क शब्दै पुरै लाइनै पढेर भन्नु पर्यो भन्ने लागेको हो। उहाँको स्वभाव यहाँ हेर्नुहोस् है, अस्ति नै मैले भनेको थिएँ कहिले, फेरि आज भन्छु। हेब्रू 1:3 म त्यही लाइनै पढ्छु ल। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। यति पढ्दै गर्दा नै बुझ्यो होला। उहाँ स्वभाव भन्ने शब्दलाई मैले यहाँबाट त्यहाँ टिपाउन खोज्दैछु है। यहाँ परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्र आत्मामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नयाँ स्वभाव चाहिँ कस्तो भन्दा परमेश्वरको स्वभाव येशूमा छ, येशूमा भएको स्वभाव हामीमा हुनु पर्यो, त्यो धारण गर्नु पर्यो। नाङ्गो व्यक्तिले कपडा ओढेपछि के हुन्छ? कपडा धारण गरेको हुन्छ नि। त्यस्तै प्रकारले त्यस्तो खालको दुष्ट विचारका कुराहरूलाई पन्साइदिएर नयाँ स्वभावलाई, येशूको स्वभाव चाहिँ हामीले नयाँ व्यक्तित्व भएर ती शब्दहरूलाई ध्यान दिँदै नयाँ कुराहरूलाई सिक्नु पर्यो, नयाँ व्यक्तित्व धारण गर्नु पर्यो। नयाँ व्यक्तित्व, पुरानोलाई बिर्सिदिएर नयाँ हुनु पर्यो। हुन त अब यो मुख त्यस्तै छ, यीशुमा आउँदा र नआउँदा, यीशुमा आइसके पछाडि 7 वर्ष पछाडि साथीले भेट्यो भने तुरुन्तै चिन्छ, किनभने अनुहार त्यही हो नि त। अनुहार होइन, हृदय र मन चाहिँ परिवर्तन गर्नु पर्यो, त्यो व्यक्तिलाई चेन्ज गर्नु पर्यो जुन धार्मिकताको माग बमोजिम परमेश्वरको इच्छा अनुसार मानिस सृष्टि भएको थियो भन्ने कुरा हामीले उत्पत्ति 1:26 र 27 हामी पाउँछौँ, थाहा पाएका छौँ, बुझेका छौँ। तर त्यसपछि आएको पापले मानिस अधर्मी बन्न पुग्यो अनि आत्मामा मर्यो, आत्मामा मर्यो। तर त्यो मानिसलाई नयाँ मानिस बनिनु पर्छ, जस्तो विश्वास अनुसार धर्मी र पवित्र जीवन बाँच्न परमेश्वरले हामीहरूलाई आफ्नै अनुरूपमा सृजनु भएको थियो। उत्पत्ति 1:26 सृजनु भएको थियो अनि छ पनि। यसैले हामीले झुटो बोल्न छोड्नु पर्छ। तपाईँ र म नयाँ स्वभावको हुनु पर्यो भनेको झुटो बोल्थ्यो भने झुटो बोल्न छोड्नु पर्यो। आपसमा सधैँ साँचो बोल्नु पर्यो, सत्यतामा डोरिनु पर्यो। साथीलाई, घरको मान्छेलाई, कसैलाई पनि छल्नु भएन, ढाँट्नु भएन, किनभने हामी आपसमा एउटै शरीरका अङ्गहरू हौँ। कसरी आपसमा एउटै शरीरका अङ्ग हौँ? किनकि येशूको रगतमा हामी सबै एक हौँ नि त। येशूको रगतबाट हामी सबै एक भएका छौँ भने येशूसँग उहाँको रगतले किनिएर उहाँसँग जोडिएका एउटै अङ्ग, एउटै शरीर हौँ। किनकि येशूको रगत हाम्रो निम्ति अत्यन्तै इम्पोर्टेन्ट। येशूको रगत, त्यो बोकाको रगतले वर्षै पछि अथवा 6-6 महिनामा दिइरहनु पर्थ्यो भोग, कुखुरा भाले के के काट्नु पर्ने। अब येशूसँग आइसकेपछि उहाँले बगाउनु भयो रगत, उहाँले जे गर्नुभयो सक्यो, हामीले केही गर्नु पर्दैन। हाम्रो निम्ति, हाम्रो खातिर उहाँले गरिसक्नु भएको छ। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई। आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र, आफू मरेर जीवन दिने ख्रीष्ट हामी सबैका मित्र। यो कुरोलाई ख्याल गर्दै तपाईँ र मैले येशू प्रभु चाहिँ हाम्रो मित्र हुनुहुन्छ, हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ, स्वर्ग जाने बाटो हुनुहुन्छ। उहाँ मात्र एक परमेश्वरहरू, जति पनि भगवानहरू, ईश्वरहरू हामी भन्छौँ नि, ती सबै मध्येमा उहाँ मात्र एक सत्य हुनुहुन्छ भन्ने कुरालाई हामीले थाहा गर्दै र उहाँको उद्धार, उहाँको अनुग्रह, उहाँको कृपामा ध्यानमा राख्दै हामीले आफ्नो जीवनलाई चलाउँ। परिवार चलाउनु पर्छ, परिवार मात्रै होइन समाज चलाउनु पर्छ। हामीले धेरै प्रकारको जिम्मेवारी पाएका छौँ। कसैले जमिनदारको मालिक पाएको होला, कसैले गरिबीहरूको पनि जिम्मेवारी पाएको होला। हरेक कुराको जिम्मेवारी छन्। त्यो जिम्मेवारीलाई निभाउँदै ख्रीष्टको अनुग्रहमा बाँच्न पनि हामीले प्रयास गर्दै अगाडि बढ्न सकौँ भन्दै आजको वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। र यो समय फेरि पनि आजको सञ्चालिका छोरी कुसुमलाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
है। आउनुहोस् मण्डली, हामी जोरदार ताली बजाउनेछौँ र हाम्रो परमेश्वर बुवालाई हामी धन्यवाद चढाउनेछौँ। साथै हाम्रो आदरणीय पास्टर बुवा केडी भण्डारीज्यूलाई पनि धेरै धन्यवाद। आज है परमेश्वरको स्वरूपमा हामीहरू कसरी रहनुपर्छ र हाम्रो परमेश्वर बुवा कति महान हुनुहुन्छ भनेर उहाँले शक्तिशाली वचन आज हाम्रो माझमा ल्याउनु भएको निम्ति आज परमेश्वरले उहाँमा, उहाँको सेवकाईमा, उहाँको फ्यामिलीमा प्रशस्त मात्रामा आशिष गरेको होस्। र हुन्छ मण्डली।
भेट्नेछौँ हामी।